नमस्ते सबैजनालाई। आज मार्केट 41.44 अङ्कले बढेको छ, 1.58%ले मार्केट बढेको छ र मार्केट बढ्दै गर्दा भोल्युम पनि हिजोको भन्दा आज बढेको छ, 5 अर्ब प्लसको भोल्युम आएको छ। र हजुरहरूलाई म हिजो के भनेको थिएँ भने आजको क्यान्डलको हाईभन्दा माथि क्लोज हुन्छ भनी र एभरेज भोल्युमभन्दा माथि भोल्युम आउँछ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ भनेको थिएँ। हिजोको क्यान्डलको हाईभन्दा माथि क्यान्डल त बनेको छ, हामीलाई वान क्यान्डल स्ट्राटेजीले बाई त दियो तर भोल्युमको सपोर्ट पनि छैन। मार्केट बढ्दै गर्दा भोल्युम पनि 7-8 अर्ब प्लसको भोल्युम आउनुपर्ने हुन्छ। एभरेज भोल्युम 8 अर्ब प्लसको भोल्युम आउँछ भने स्मार्ट मनीहरू इन्ट्री गर्यो, अब मार्केट माथि जान्छ भनेर हामीले 2760सम्मको फर्स्ट टार्गेट र त्योभन्दा माथि जान्छ भने 2800 र 2800भन्दा माथि जान्छ भने 2860 र त्योभन्दा माथि जान्छ भने 2929 र त्योलाई पनि ब्रेकआउट गर्छ भने 3000देखि 3045सम्म जान सक्ने प्रोबेबिलिटी मार्केटमा देखिन्छ। र मार्केट हिजो पनि green bullish candle, bullish marubozu candle बनाएको थियो र आज पनि बुलिस माराबुजु क्यान्डल बनाएको छ। मार्केटमा स्मार्ट मनीहरूको भोल्युमसहित इन्ट्री देखिँदैन, यो रिटेलरले नै बाई गरेको जस्तो देखिन्छ, एउटा पुलब्याक मात्रै हो कि जस्तो पनि देखिन्छ। र मार्केटमा एउटा हेड एन्ड सोल्डर्सको प्याटर्न बन्न खोजेको जस्तो पनि देखिन्छ। जस्तै यो लेफ्ट सोल्डर भयो, यो हेड भयो, यो राइट सोल्डर्स बनाएर मार्केट यस्तो हुन सक्ने प्रोबेबिलिटी पनि छ। यो नेकलाइन ब्रेकडाउन गर्छ भने मार्केट अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ, त्यो भनेको 2445सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ र यसको हाइट बराबर पनि आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर अहिले मार्केटमा न्युजको इम्प्याक्ट के हुन्छ, मार्केटमा सन्डेको मार्केट हेर्ने, सन्डेको मार्केट हेरेर मात्रै मार्केट कुन डाइरेक्सनमा जान्छ त्यही अनुसार हामीले इन्ट्रीको लागि हेर्दा हुन्छ। भोलि 15 गतेको आन्दोलनको असर मार्केटमा के हुन्छ त्यो कुरा सन्डेको मार्केट हेर्ने, सन्डेको मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा हामी जान सक्नेछौँ। मार्केट बढ्दै गर्दा भोल्युम पनि एभरेज भोल्युमभन्दा एभरेज भोल्युमको आसपास 7-8 अर्बको आसपास मार्केट आउँछ र ग्रिन क्यान्डल बन्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। र सन्डेको मार्केट आजको क्यान्डलको लोएस्ट पोइन्ट 2621 भन्दा तल क्लोज हुन्छ भने हामीले केही रिस्क म्यानेजमेन्टको लागि पनि हेर्नुपर्ने हुन्छ। 2621 भन्दा तल क्लोजिङ हुन्छ सन्डेको मार्केट भने विथ भोल्युम 2445देखि 2500को अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। र हजुरहरूले स्विङ ट्रेडको लागि हो भने एसएमसी एनालाइसिसमा हजुरहरू 1 आवर चार्टमा 1 आवरमा जानु होला, चार्टलाई 1 आवरमा लग्नु होला। मार्केटले इन्ड्युसमेन्ट लिइसकेको छ, इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। सन्डेको मार्केट हेरेर मार्केटमा भोल्युम आउनु जरुरी छ। स्मार्ट मनीहरू इन्ट्री गर्दा भोल्युमको साथ इन्ट्री गर्छ, रिटेलरहरूको नै इन्ट्री जस्तो देखिन्छ अहिलेसम्म। इन्ड्युसमेन्ट मार्केटले यो एरियामा इन्ड्युसमेन्ट लियो, इन्ड्युसमेन्ट भनेको लो कन्फर्म गरे मार्केटले भन्न खोजेको हो र लो कन्फर्म गरिसकेपछि को पुल ब्याकमा हामी इन्ट्री गर्ने, त्यसरी एउटा पुल ब्याक दिन्छ मार्केटले, यो पुल ब्याकमा इन्ट्री गरेर हामीले फर्स्ट टार्गेट यो ट्रेन्ड लाइन राख्न सक्छौँ 2760 र सेकेन्ड टार्गेट भने 2800 भइहाल्यो र थर्ड टार्गेट भनेको यो 2929सम्म हामीले टार्गेट राखेर इन्ट्रीको लागि हेर्न सक्नेछौँ। यो एरियामा बाई गर्ने, 2580 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने र यो एरियासम्मलाई हामीले टार्गेट राखेर हामीले इन्ट्रीको लागि हेर्न सक्नेछौँ। र प्राइस एक्सन एनालाइसिस गर्ने साथीहरूले वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेको छ र भोल्युमको कन्फर्मेसन छैन। 7-8 अर्ब प्लस भोल्युम आउँछ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। र सन्डेको मार्केटलाई वाच गर्ने, न्युजको इम्प्याक्ट के पर्छ मार्केटमा त्यो हामीलाई थाहा हुँदैन। हामीले मार्केटमा टेक्निकल एनालाइसिस गर्ने हो, मार्केट चार्ट र भोल्युमलाई एनालाइसिस गर्ने हो। त्यो न्युजहरू राजावादीहरूको आन्दोलनको असरहरू के के हुन्छ त्यो स्मार्ट मनीहरूले एनालाइसिस गरेर इन्ट्री गर्छ। स्मार्ट मनी इन्ट्री गर्छ भने हामीले माथि मार्केट माथि जान्छ होला भनेर इन्ट्री गर्ने हो। स्मार्ट मनीहरू एक्जिट गर्छ भने मार्केट तल जान्छ होला भनेर हामी एक्जिट गर्ने हो। हामीले स्मार्ट मनीलाई फलो गर्ने हो। न्युजहरू, फन्डामेन्टल एनालाइसिसहरू या दुनियाँभरको कुराहरू हामीलाई त्योसँग मतलब भएन। चार्ट हेर्ने हो, भोल्युम हेर्ने हो, मार्केट जुन डाइरेक्सनमा जान्छ एकुमुलेसन टाइपको प्याटर्नहरू देखिन्छ, एकुमुलेसन गरे जस्तो देखिन्छ भने हामी इन्ट्री गर्ने हो र डिस्ट्रिब्युसन गरिरहेछ भने हामी एक्जिट गर्ने हो। नेप्सेलाई भन्दा पनि पार्टिकुलर सेक्टर र स्टकलाई फोकस गर्नु होला। नेप्से भन्दा पनि नेप्से नै किन्न मिल्ने चाहिँ होइन, हामीले किन्न मिल्ने भनेको स्टक हो। आफ्नो नेप्से कन्टिन्यू घटिरहेछ भने पनि पार्टिकुलर स्टकहरू स्मार्ट मनीहरूले बढाइराखेको हुन्छ र ट्रेडरहरूलाई अपर्च्युनिटी जतिखेर नि आइरहेको हुन्छ। त्यही भएर नेप्सेलाई एनालाइसिस त गर्नु पऱ्यो, हेर्नु परिहाल्यो, तर सेक्टर र पार्टिकुलर स्टकलाई फोकस गर्नुभयो भने हजुरले छिटो पैसा कमाउन सक्नुहुन्छ। र हाम्रो ग्रुपहरू पनि छ, बाइसेल रिकमेन्डेसन ग्रुप, रेफरेन्सको लागि हजुरहरूलाई हामीले कुनै पार्टिकुलर स्टक स्मार्ट मनीहरू इन्ट्री गरेको, एकुमुलेसन गरिरहेको स्टकहरू बढ्न स्टार्ट गरेको, टुप्पोमा पुगेको स्टकहरू कहिले पनि बाई गराउँदैनौँ हामीले। एकुमुलेसन भइरहेको स्टक कुन सेक्टरमा अब मोमेन्टम आउनेवाला छ, कुन सेक्टर चल्नेवाला छ, जुन सेक्टरको पार्टिकुलर स्टक चल्नेवाला छ, त्यो स्टकहरू पत्ता लगाएर हामीले यसको बाई जोन यति, स्टप लस यति र टार्गेट 1, टार्गेट 2, टार्गेट 3 भनेर चार्ट सहित डिटेलमा दिन्छौँ। र ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हजुरले म्यासेज गर्नुहोला तलको वाट्सएप नम्बरमा, वाट्सएप, टेलिग्राम म्यासेज जे गर्दा पनि हुन्छ। र हाम्रो क्लासहरू पनि रेगुलर भइरहेको हुन्छ, क्लासको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले म्यासेज गर्न सक्नुहुन्छ। र हजुरलाई मेरो रिक्वेस्ट छ, मेरो YouTube channel bullish trend Rajan Subedi भनेर छ, यसलाई हजुरले 1000 सब्सक्राइब पुर्याइदिनु भयो भने म हजुरलाई टेक्निकल एनालाइसिसको क्लास युट्युबमा लाइभ फ्रीमा दिनेछु। यसमा प्राइस एक्सन हुन्छ, अनि चार्ट प्याटर्नहरू हुन्छ, इन्डिकेटर स्ट्राटेजीहरू हुन्छ, बाइसेल स्ट्राटेजीहरू हुन्छ, लङ पोजिसनल सर्ट पोजिसनल स्ट्राटेजीहरू हुन्छ, स्मार्ट मनी कन्सेप्ट एनालाइसिसहरू हुन्छ, अनि इन्स्टिट्युसनल मार्केट साइकोलोजीहरू हुन्छ। सबै कुरा डिटेलमा टेक्निकल एनालाइसिसको हजुरले जिरोदेखि बेसिकदेखि एडभान्ससम्म सबै कुराहरू फ्रीमा सिक्न पाउनुहुनेछ। र हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने हजुरले आफ्नो फेसबुकहरूमा, ग्रुपहरूमा सेयर पनि गर्न सक्नुहुन्छ र लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र आजलाई यति भने है त। र अर्को नेक्स्ट भिडियो के को बारेमा बनाउँदा होला हजुरले कमेन्ट गर्नुभयो भने त्यही अनुसारको भिडियो बनाउला। हजुरलाई कस्तो टाइपको भिडियो चाहिन्छ, सेक्टर एनालाइसिसहरू पनि चाहिन्छ भने हजुरले कमेन्ट गर्नुहोला, सेक्टर एनालाइसिस पनि लिएर आउँला। आजलाई चाहिँ म नेप्से अपडेट मात्रै गराएँ, यति नै गराएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।